हेलो मिनासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, यस भिडियोमा हामीहरूले लेसन 35 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ। यस लेसन 35 को ग्रामरमा हामीले पढ्नुपर्ने कुरा भनेको चाहिँ कन्डिसनल फर्मको बारेमा है। केही कुरा पनि गर्यो भने के हुन्छ त है, केही भयो भने, जुन हामीले चाहिँ पहिला पनि N5 मा लेसन 23 जस्तै अब तो युज गर्न सिकेको थियौँ है, मोडियो भने मागारुतो हैन, इकुतो गयो भने लेसन 23 मा सिकेको थियौँ। त्यसै गरी लेसन 25 मा तारा दारा फर्म इत्तारा है, नोनदारा पियो भने हो, सेम त्यही कुरा हामीले चाहिँ अब तपाईको अलिकति एडभान्स फर्ममा कन्डिसनल फर्म N4 मा है तपाईको चाहिँ के छ भने बा फर्म भनेर भनिन्छ है। जुन हामीले लेसन 35 मा अब कन्डिसनल फर्म पढ्न गइरहेको छौँ त्यसलाई बा फर्म भनेर भनिन्छ है, जसले चाहिँ अर्थ मैले अघि पनि भने केही पनि काम गर्यो भने है, खायो भने, पानी पर्यो भने, गयो भने, आयो भने है, यसरी चाहिँ हामीले प्रयोग गर्न सिक्छौँ, जसलाई चाहिँ बा फर्म भनिन्छ। आज हामीले यही बा फर्मको बारेमा पढ्न गइरहेको छौँ। अब हामीले के सिक्छौँ भने यो बा फर्म चाहिँ भर्बमा कसरी युज गर्ने, एक्जेक्टिभ ना एक्जेक्टिभ, ई एक्जेक्टिभमा कसरी युज गर्ने बा फर्म, त्यसै गरी नाउनमा कसरी बा फर्म युज गर्न सकिन्छ र त्यसले के अर्थ दिन्छ युज भइसकेपछि हामी त्यो कुरा हेरौँ। ल, खासै गाह्रो छैन है यो बा फर्ममा लिएर जान भर्बहरूलाई, एक्जेक्टिभहरूलाई, नाउनहरूलाई। हामीलाई खालि एउटा सिम्पल रुल थाहा हुनु पर्यो कि है। सबैभन्दा पहिला हेरौँ भर्ब, ग्रुप 1 को भर्बलाई चाहिँ कसरी बा फर्ममा लिएर जाने है। मास अगाडिको ई स्वरलाई है, मास अगाडि जति पनि ई स्वर आउँछ त्यो सबै ग्रुप 1 मा पर्छ, हामीलाई थाहा छ यो कुरा हैन। मास अगाडिको ई स्वरलाई त्यसैको ए स्वरमा लगी बा लेख्ने रे है, मास नलेख्ने बा लेख्ने। के गर्नु पर्यो त फर्स्ट ग्रुपलाई चाहिँ बा फर्ममा लिएर जान मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लग्ने अनि त्यसपछि मास नलेखेर मासको सट्टामा बा लेख्ने है। अब क्लियर हुनको लागि हामीले यहाँ हेरौँ, जस्तै इक्जाम्पल ई मास है, ई मास भनेको बोल्छु भन्छु हैन। अब ई मासको बा फर्म के हुने भयो त, मैले के भनेको थिएँ त मास अगाडिको ई स्वरलाई, मास अगाडि यो ई स्वर छ नि त हैन, ई मासको यो ई स्वर छ, ई स्वरलाई त्यसैको ए स्वरमा लग्ने रे। अब यो मास अगाडि रहेको ई स्वरको ए स्वर के हुन्छ त, ए हुन्छ हैन। के हुने भयो त ई ए अनि मासको सट्टामा बा लेख्ने, ई ए बा है। मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लगेर ए भयो, ई को ए स्वर ए भयो र मासको सट्टामा बा लेखेको है, अगाडिको ई भनेको सेम भयो। ई ए बा, ई मासको बा फर्म ई ए बा, ई ए बा भनेको भन्यो भने भन्ने अर्थ दिन्छ है। त्यसै गरी ताची मास, ताची मास भनेको उठ्छु भयो। अब ताची मासको बा फर्म के हुने भयो त, चीको मास अगाडि रहेको ई स्वर ची छ हैन, अब चीको ए स्वर के हुन्छ त ते हुन्छ हैन, चीको ए स्वर के हुन्छ ते हुन्छ, ताते अनि मासको सट्टामा बा, ताते बा, ताते बा भनेको उठ्यो भने। त्यसै गरी नोमी मास, नोमे बा है, मीको ए स्वर मे भयो, नोमे बा भनेको पियो भने। त्यसै गरी इकी मास, मास अगाडि रहेको की, कीको ए स्वर के हुन्छ के, इके बा गयो भने है। त्यसै गरी खासी मास, खासी मासको चाहिँ ए स्वर के हुने भयो त मास अगाडि छ सी, सीको ए स्वर से भयो हैन, खासे बा उधार दियो भने है। यसरी चाहिँ हामीले लिएर जाने ग्रुप 1 लाई चाहिँ बा फर्म कन्डिसनल फर्ममा है, मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लग्ने अनि मासको सट्टामा चाहिँ बा लेख्ने। तपाईहरूले पनि यसरी ग्रुप 1 को भर्बहरूलाई चाहिँ बा फर्ममा लिएर गएर अनि त्यसले चाहिँ के अर्थ दिनु रहेछ त है नेपालीमा भनेर चाहिँ प्र्याक्टिस गर्नुहोला। ल मिनासान, फर्स्ट ग्रुपलाई बा फर्ममा लिएर जान सिकिसकेपछि अब सेकेन्ड ग्रुपलाई लिएर जान सिकौँ, सजिलो छ है। सेकेन्ड ग्रुपलाई लिएर जान पनि मास हटाएर रे बा लेख्ने रे, त्यति मात्रै हो है। जस्तै ताबे मास भनेको खान्छु, ताबे रेबा भनेको खायो भने, मास हटाएर रेबा लेखेको। मी मास भनेको हेर्छु, मी रेबा भनेको हेऱ्यो भने।
ओकिमास उठ्छु, ओकिरेबा उठ्यो भने है। सेकेन्ड ग्रुपलाई के गर्ने त बा फर्ममा लिएर जान मास नलेखेर मासको सट्टामा रेबा लेखिदिने। इक्जाम्पलहरू हेरौँ। हायाकु नेरेबा गेन्किनी नारीमास है, चाँडै सुत्यो भने स्वस्थ हुन्छ, हेल्दी हुन्छ। नेमासको बा फर्म नेरेबा। मिरेबा वखारीमास, हेऱ्यो भने बुझ्छु है, मिमासको बा फर्म मिरेबा। त्यसै गरी नेक्स्टमा कादो ओ इरेरेबा ओखानेगा देमास, इरेमास है, इरेमासको बा फर्म इरेरेबा। इरेमास भनेको इन्सर्ट गर्नु, पुट इन गर्नु, हाल्नु है, त्यसको चाहिँ बा फर्म के हुने भयो त इरेरेबा। इरेमास मास हटाएर रेबा लेखेको बनाएको। यो भयो सेकेन्ड ग्रुपलाई कसरी लिएर जाने। फर्स्ट ग्रुपलाई के गर्ने त मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लिएर गएर बा लेख्ने र सेकेन्ड ग्रुपलाई मास हटाएर रेबा लेख्ने। ल अब हामी थर्ड ग्रुपलाई कसरी बनाउने त्योपट्टि जाउँ। ल त्यसै गरी हाम्रो थर्ड ग्रुपलाई पनि बा फर्ममा लिएर जान सजिलो छ है। कि मासको कुरेबा हुन्छ आयो भने र सी मासको सुरेबा गर्यो भने है। अब तपाईहरुलाई यसरी बुझ्न अलिकति यो याद गर्न गाह्रो हुन्छ भने तपाईहरुले चाहिँ डिक्सनरी फर्म पनि याद गर्न सक्नुहुन्छ कि। जस्तै कि मासको डिक्सनरी फर्म के हुन्छ, कुरु हुन्छ है, अन्तिमको रुलाई हटाएर रेबा लेखेको। त्यसरी बुझ्दा पनि भयो या यसरी याद गर्नु पर्यो है। कि मासको डिक्सनरी फर्म कुरु भयो, अब रु हटाउने अनि रेबा लेखिदिने, कुरेबा आयो भने। त्यसै गरी सीमासको डिक्सनरी फर्म सुरु हुन्छ, सु लेख्ने अनि रुको सट्टामा रेबा, सुरेबा गर्यो भने। त्यसरी याद गर्न झन् सजिलो हुन्छ तपाईहरुलाई। अब यसरी पनि याद गर्न सजिलै छ, खासै दुईटा मात्रै ग्रुप थ्रीमा दुईटा मात्रै भर्ब हो, किमास र सीमास हैन। किमासको बा फर्म कुरेबा, सीमासको बा फर्म सुरेबा। जसलाई यसरी याद गर्न सजिलो हुन्छ उहाँले यसरी गर्नुहोस्, नै त डिक्सनरी फर्म याद गरेर पनि सजिलै छ है। अब केही इक्जाम्पलहरू हेरौँ। सुरेबा ज्यौजुनी नारीमास है, सुरेबा गर्यो भने ट्यालेन्ट हुन्छ, सिपालु हुन्छ। बेन्क्यो सुरेबा गौखाकु सिमास, अध्ययन गर्यो भने पास हुन्छ है, गौखाकु सिमास भनेको पास हुनु। त्यसै गरी तोमोदाची गा कुरेबा, साथी आयो भने उरेसी देश खुसी हुन्छ है। यसरी चाहिँ हामीहरूले बनाउन सकिन्छ है। ग्रुप थ्रीको के हुने भयो त किमासको कुरेबा, सीमासको सुरेबा। त्यसै गरी ग्रुप टूमा के हुन्छ त मास हटाएर रेबा लेख्ने र फर्स्ट ग्रुपलाई के हुन्छ मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लगेर अनि बा लेख्ने। ल यो भयो हाम्रो कन्डिसनल फर्म, बा फर्म चाहिँ भर्बहरूलाई कसरी बनाउने है अनि सेन्टेन्सहरूमा कसरी लेख्न सकिन्छ भनेर चाहिँ हामीले यो कुरा सिक्यौँ। अब एक्जेक्टिभहरूमा है, एक्जेक्टिभ नाउनहरूमा चाहिँ यो बा फर्म कसरी प्रयोग गर्ने त्यो हेरौँ। ल मिनासान, त्यसै गरी हामी ई एक्जेक्टिभलाई कसरी बा फर्ममा लिएर जान्छौँ त्यो हेरौँ है। ई एक्जेक्टिभलाई बा फर्ममा लिएर जाँदा अन्तिमको ई हटाई है, ई एक्जेक्टिभको अन्तिमको ई हटाएर ई को सट्टामा के लेख्ने त केरेबा भनेर लेख्ने है। अन्तिमको ई को सट्टामा केरेबा लेख्ने है, अन्तिमको ई हटाई केरेबा लेख्ने। जस्तै ताखाई है, अग्लो छ महँगो छ भन्दाखेरि ताखाई भन्ने। अब अग्लो भयो भने अथवा अग्लो हो भने, अग्लो छ भने भनेर बनाउनु पर्दा ताखा लेख्ने, अन्तिममा रहेको ई को सट्टामा केरेबा लेखिदिने है, केरेबा। ताखा केरेबा भनेको महँगो भयो भने अथवा महँगो छ भने है। यसरी चाहिँ हामीहरूले नेपालीमा उच्चारण गर्न सक्छौँ। त्यसै गरी यासुईको के हुने भयो त यासु केरेबा, अन्तिममा रहेको ई को सट्टामा केरेबा, सस्तो भयो भने, सस्तो छ भने है। अब केही इक्जाम्पलहरू हेरौँ। जस्तै यासु केरेबा सोनो खाबान ओ खात्ते कुदासाई, सस्तो छ भने त्यो झोला किन्नुहोस् प्लिज है। यासुईको बाफम यासु केरेबा। त्यसै गरी आचुईको बाफम आचु केरेबा, तातो भयो भने चुमेताई कोहियो नोमिमास्यो है, चिसो कफी पियौँ। त्यसै गरी चौसीगा यो केरेबा। ल हेर्नुहोस् है, यो ई अथवा ई हामीले पढेको छौँ नि होइन, ई एक्जेक्टिभ हो। अब सस्तो भयो भने बनाउँदाखेरि चाहिँ यसलाई लिएर नबनाउने, यो इलाई लिएर बनाउने है। जस्तै के हुने भयो त, इको सट्टामा केरेबा लेखिदिने, यो केरेबा सस्तो भयो भने, सरी राम्रो भयो भने, राम्रो छ भने है, कन्डिसन राम्रो भयो भने जान सक्छु जस्तो लाग्छ है, इकेरुतो ओमोइमास। यसरी चाहिँ हामीहरूले ई एक्जेक्टिभलाई बा फर्ममा लिएर जान सकिन्छ। अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने। ल अब जाउँ हामी ना एक्जेक्टिभलाई कसरी लिएर जाने। त्यसै गरी ना एक्जेक्टिभलाई कसरी बा फर्ममा लिएर जाने र नाउनलाई कसरी बा फर्ममा लिएर जाने दुइटैमा रुल एउटै लागू हुन्छ है। के गर्ने त, ना एक्जेक्टिभ र नाउनलाई बा फर्ममा लैजाँदा ना एक्जेक्टिभ, अब ना एक्जेक्टिभलाई बा फर्ममा लिएर गइरहेको हो भने पहिला ना एक्जेक्टिभ लेख्नु पर्यो, यदि नाउनलाई बा फर्ममा लिएर गइरहेको हो भने नाउन लेख्ने हैन। अनि त्यसपछि चाहिँ के गर्ने त, ना एक्जेक्टिभ या नाउन लेखेर नारा लेख्ने रे है। नारा लेख्यो भने यही हो ना एक्जेक्टिभ र नाउनको बा फर्म। जस्तै पहिला ना एक्जेक्टिभ है, ना एक्जेक्टिभलाई बा फर्ममा लिएर हेरौँ। सिजुखा शान्त, नारा शान्त भयो भने, शान्त छ भने है, ना एक्जेक्टिभ लेखेर नारा लेख्ने। त्यसै गरी युमे अपवाद हो, ना एक्जेक्टिभमा पर्छ हैन। फेमस नारा, फेमस भयो भने, फेमस छ भने है। यसरी चाहिँ ना एक्जेक्टिभलाई हामीहरूले बा फर्ममा लिएर जान सकिन्छ। अब नाउन है, नाउनलाई कसरी लिएर जाने त हेरौँ। गाकुसै नारा विद्यार्थी हो भने, विद्यार्थी भयो भने है। निहोङ्गो नारा जापानिज भाषा हो भने, जापानिज भाषा भयो भने है। यसरी चाहिँ हामीहरूले बनाउने। ना एक्जेक्टिभ र नाउनमा चाहिँ सेम लागु फलो हुन्छ है, नारा लेखिदिने दुइटैमा। अब तपाईहरुले चाहिँ यसैलाई लिएर केही इक्जाम्पलहरू आफै पनि बनाउने कोसिस गर्नुहोला है। हामीहरूलाई चाहिँ बा फर्ममा भर्बलाई कसरी लिएर जाने, एक्जेक्टिभहरूलाई कसरी लिएर जाने, नाउनलाई कसरी लिएर जाने भनेर थाहा पाइसकेपछि अब आफैले बनाउने कोसिस गर्ने है। त्यहाँ अब भर्बको भोकेबुलरी भिडियोहरू हेर्ने, मजाले भर्बहरू लिने, त्यसपछि फर्स्ट ग्रुप कुन हो, सेकेन्ड ग्रुप कुन हो, थर्ड ग्रुप कुन हो, एक्जेक्टिभ कुन हो, नाउन कुन हो, त्यसरी चाहिँ तपाईहरुले छुट्याउने कोसिस गरेर बा फर्ममा चाहिँ सेन्टेन्सहरू बनाउनु होला है। अब हामीहरूले चाहिँ अहिलेसम्म सिक्यौँ बा फर्मलाई पोजिटिभ फर्ममा कसरी लिएर जाने। जस्तै केही कुरा पनि भयो भने, शान्त भयो भने, विद्यार्थी भयो भने, गए भने है, खाए भने, यो भन्न सिक्यौँ। अब चाहिँ हामीहरूले यसैको नेगेटिभ सिक्छौँ है। नगयो भने, पानी परेन भने, खाना खाएन भने, विद्यार्थी भएन भने, विद्यार्थी होइन भने, हैन, शान्त छैन भने, शान्त भएन भने हो। अब चाहिँ हामीले बा फर्मलाई नेगेटिभ कसरी बनाउने त्यो कुरा सिक्छौँ। सबैभन्दा पहिला भर्बबाट स्टार्ट गरौँ। ल पहिला नेगेटिभ फर्म, बा फर्मको चाहिँ नेगेटिभ बनाउनुभन्दा अगाडि चाहिँ म केही भन्न चाहेँ है तपाईँहरूलाई। बा फर्म नेगेटिभ भनेको हामीले योभन्दा अगाडि चाहिँ यही यदि केही पनि कुरा भएमा भनेर चाहिँ बनाउन सिकेको थियौँ। अब हामीले सिक्छौँ यदि केही पनि कुरा नभएमा, हैन, केही पनि कुरा नभएमा, जस्तै नगएमा अथवा गएन भने है, खाएन भने, नखाएमा है, विद्यार्थी भएन भने, विद्यार्थी नभएमा है। अब चाहिँ हामीले नेगेटिभ सिक्छौँ। अब सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने बा फर्मको नेगेटिभ बनाउनुभन्दा अगाडि हामीहरूलाई नाइ फर्म आउन एकदमै जरुरी छ है। जुन हामीले चाहिँ N5 लेभलमा लेसन I think 17मा है, लेसन 17मा नाइ फर्म हामीले पढेको हो। यदि नाइ फर्म आउँदैन भने चाहिँ लेसन 17को भिडियो चाहिँ हेर्नु होला है। तपाईँहरूले नाइ फर्म आउन एकदम जरुरी छ, त्यसपछि चाहिँ हामीलाई एकदम मजाले आउँछ है। जस्तै अब ग्रुप 1 भर्बलाई चाहिँ एकचोटि बा फर्मको नेगेटिभमा बनाउने कोसिस गरौँ है। फर इक्जाम्पल इकिमास लिएको छु मैले। इकिमास भनेको जान्छु भयो। अब इकिमासको नाइ फर्म यदि आउँछ भने तपाईहरूलाई थाहा छ इकिमासको नाइ फर्म के हुन्छ त, इखानाइ हुन्छ है। अब बा फर्मको नेगेटिभ है बनाउँदाखेरि जस्तै गएन भने बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो त, अन्तिमको इको सट्टामा केरेबा लेख्ने, जुन हामीले चाहिँ अघि न कन्डिसनल फर्म यो ई एक्जेक्टिभलाई बनाइरहेको थियौँ नि। जस्तै ताखाई अग्लो छ, अन्तिममा रहेको इको सट्टामा केरेबा, ताखा केरेबा, अग्लो भयो भने, अग्लो छ भने, यसरी बनाइरहेको थियो। हो त्यही हो।
है। अब तपाईँको बा फर्म नेगेटिभ बनाउँदाखेरि चाहिँ के गर्ने त? पहिला भर्बलाई चाहिँ हामीलाई नाइ फर्ममा लिएर जान आउनु पर्यो र नाइ फर्ममा लिएर गइसकेपछि अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने। यो रुल भनेको तपाईँको भर्बको भर्ब 1, भर्ब 2, भर्ब 3 सबैमा, सबै ग्रुपमा हुन्छ है। त्यसै गरी ई एक्जेक्टिभमा पनि, ना एक्जेक्टिभमा पनि, नाउनमा पनि सेम रुल हुन्छ, खालि हामीलाई नाइ फर्म आउनु पर्यो है। त्यसैले चाहिँ लेसन 17 हेर्न नबिर्सिनु होला, यदि आउँदैन भने नाइ फर्मै आउँछ भने चाहिँ हेर्नुहोस् है। के भयो त त्यसो भए इकिमास। अब इकिमासको चाहिँ बा फर्मको पोजिटिभ के हुन्छ त? मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लिएर गएर बा लेख्ने। जस्तै इकेबा, इकेबा भनेको गयो भने है। त्यसै गरी अब गएन भने बनाउँदाखेरि के गर्नु पर्छ? इकिमासलाई नाइ फर्ममा लिएर जाने, इखानाइ, अनि अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने। इखा ना केरेबा, इखा ना केरेबा भनेको गएन भने है, गएन रहेछ भने है, गए छैन भने। यसरी चाहिँ हामीले बनाउन सिक्ने। नाइ फर्म आउनु पर्यो, अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने। ल अझै पनि केही बनाऊ है ग्रुप 1 को भर्बहरू। ल केही इक्जाम्पलहरू हेरौँ फर्स्ट ग्रुपबाट। खाकी मास, खाकी मासको नाइ फर्म के हुन्छ त? खाखा नाइ है, लेख्दैन। अब कन्डिसनल फर्मको बा फर्मको चाहिँ नेगेटिभ बनाउँदा के हुने भयो त? खाखा ना अनि अन्तिममा रहेको इको सट्टामा केरेबा है, खाखा ना केरेबा भनेको लेखेन भने भन्ने चाहिँ अर्थ दियो। त्यसै गरी योमी मासको नाइ फर्म योमा नाइ है, अन्तिममा रहेको इको सट्टामा के लेख्ने त? केरेबा, योमा ना केरेबा भनेको पढेन भने है। त्यसै गरी सुई मासको नाइ फर्म सुवा नाइ, सुवा ना केरेबा है, सुवा ना अन्तिममा रहेको इको सट्टामा केरेबा लेखेको है। सुवा ना केरेबा भनेको पिएन भने, सिगरेट पिएन भने है, टुबेको। त्यसै गरी इसोगी मास हतार गर्छु, इसोगा नाइ हतार गर्दिन, हतार गरेन भने भन्दाखेरि चाहिँ इसोगा ना अनि इको सट्टामा केरेबा लेखिदिने है। फर्स्ट ग्रुप सबैलाई लिएर जान चाहिँ यो बा फर्मको नेगेटिभमा सजिलो छ कि, खालि हामीहरूलाई नाइ फर्म आउनु पर्यो सबैको, ई एक्जेक्टिभ, ना एक्जेक्टिभ, नाउन, भर्बलाई नाइ फर्ममा लिएर आउँछ भने चाहिँ मजाले यो फर्म बनाउन सकिन्छ है। त्यसैले चाहिँ लेसन 17 चाहिँ हेरेर आउनु होला यदि नाइ फर्म आउँदैन भने। ल यो भयो फर्स्ट ग्रुपलाई कसरी चाहिँ नेगेटिभ बा फर्ममा लिएर जाने। अब सेकेन्ड ग्रुप हेरौँ। ल त्यसै गरी सेकेन्ड ग्रुपलाई पनि सेम हो, नाइ फर्ममा लिएर जाने अनि त्यसपछि अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने है। नाइ फर्ममा लिएर जाने, अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने, अघि न फर्स्ट ग्रुपमा लेखे जस्तै है। जस्तै ताबे मासको नाइ फर्म के हुने भयो त? ताबे नाइ, खाँदैन है, ताबे ना अनि अन्तिममा रहेको इको सट्टामा केरेबा, ताबे ना केरेबा भनेको खाएन भने। त्यसै गरी मिमास हेर्छु, मिमासको नाइ फर्म मिनाई, हेर्दैन। अब हेरेन भने भनेर बनाउँदाखेरि मी ना लेख्ने, अन्तिममा रहेको इको सट्टामा केरेबा, मिना केरेबा भनेको हेरेन भने है। ओसिएमास, ओसिएनाइ, ओसिएना केरेबा है, सिकाएन भने। ओकीमास उठ्छु, ओकीनाइ उठ्दैन, ओकिना केरेबा उठेन भने। यसरी चाहिँ बनाउने के है। नाइ फर्म आएपछि चाहिँ यो केरेबा फर्म नेगेटिभ फर्म बनाउन सजिलो छ है। लेसन 17मा हामीले पढेकै हो नि, ना केरेबा नारी मासेनको बारेमा पढेको नि, सेम त्यस्तै त्यस्तै फर्मेट सुनिन्छ नि होइन। त्यसैले चाहिँ लेसन 17 एकदम है, लेसन 17 हेरेपछि मात्रै यो लेसन 35 चाहिँ हेर्नु होला है, तपाईँहरूले बल्ल बुझिन्छ। नाइ फर्ममा लिएर जाने, अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने, फर्स्ट ग्रुप सेकेन्ड ग्रुप सबैमा है। ल फर्स्ट ग्रुप सेकेन्ड ग्रुप हामीलाई बनाउन आयो। अब हामी थर्ड ग्रुप हेरौँ। त्यसै गरी थर्ड ग्रुपलाई पनि सेम हो। थर्ड ग्रुपमा जम्मा दुईवटा भर्ब छ, किमास अनि सिमास है। किमासको नाइ फर्म के हुन्छ त? कोनाइ है, को ना अनि इको सट्टामा केरेबा, कोना केरेबा भनेको आएन भने है। त्यसै गरी सिमासको नाइ फर्म सिनाइ र सिना केरेबा भनेको गरेन भने है, केरेबा लेखिदिने। First group second group third ग्रुपमा सबमा त्यही हो, केरेबा अन्तिममा रहेको इको सट्टामा केरेबा। मात्र हामीलाई के थाहा हुनुपर्छ? नाइ फर्ममा लिएर जान आउनु पर्यो, नाइ फर्ममा लग्ने अनि अन्तिममा रहेको इको सट्टामा केरेबा। ल ई एक्जेक्टिभ, ना एक्जेक्टिभ र नाउन पनि सजिलो छ है, त्यो पनि हेरिहालौँ। ल त्यसै गरी अब हामी चाहिँ यस लेसन 35 को चाहिँ अन्तिमतिर आइपुग्यौँ है।
अब ई एक्जेक्टिभ है, ई एक्जेक्टिभको चाहिँ एउटा इक्जाम्पल लिउँ, जस्तै यासुई। यासुई भनेको सस्तो। अब तपाईँको के भयो त? सस्तो छैन। यासुईको चाहिँ नाइ फर्म के हुन्छ त? यासुकुनाइ है। अन्तिममा रहेको इको सट्टामा कुनाइ थपिन्छ नि त, N5मा पढेको कुरा हो हामीले है, यो चाहिँ आउनुपर्छ। यासुकुनाइ सस्तो छैन। अब के गर्नु त? अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने, यासुकु नाकेरेबा। यासुकु नाकेरेबा भनेको सस्तो छैन भने, सस्तो भएन भने है। त्यसै गरी ताखाइको नाइ के हुने भयो त? ताखाइ, ताखा कुनाइ, अग्लो छैन है, कुनाइ फर्म ताखा कुनाइ, अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने, ताखाकु नाकेरेबा भनेको जस्तै अब महँगो भएन भने, महँगो छैन भने, अग्लो छैन भने भन्दाखेरि चाहिँ ताखाकु नाकेरेबा। त्यसै गरी सामुई चिसो, सामुकुनाइ चिसो छैन, सामुकुना अनि इको सट्टामा केरेबा, सामुकु नाकेरेबा भनेको चिसो भएन भने है। त्यसै गरी ना एक्जेक्टिभ र नाउनमा पनि सेम रुल हो है। ना एक्जेक्टिभ र नाउनमा हामीले के सिक्थ्यौँ त? ज्याआरीमासेन है, केही कुरा पनि छैन भन्दाखेरि ज्याआरीमासेन भन्थ्यौँ। ज्याआरीमासेनको नाइ फर्म के हुन्छ त? ज्यानाइ हुन्छ हैन, N5मा सिकेको कुराहरू है। सिजुखा ज्यानाइ शान्त छैन, सिजुखा ज्याआरीमासेन भनेको पोलाइटमा भयो, सिजुखा ज्यानाइ भनेको प्लेन फर्ममा भयो है, N5मा पढेको कुरा। सिजुखा ज्यानाइको अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने, सिजुखा ज्याना केरेबा भनेको शान्त भएन भने। त्यसै गरी नाउन हेरौँ, गाकुसै ज्यारीमासेन विद्यार्थी होइन, गाकुसै ज्यानाइ है, त्यही ज्यारीमासेनको चाहिँ तपाईँको इन्फर्मल भनेको ज्यानाइ प्लेन फर्म है, ज्यारीमासेनको प्लेन फर्म ज्यानाइ भयो, गाकुसै ज्यानाइ विद्यार्थी होइन। अब गाकुसै ज्याना अनि इको सट्टामा केरेबा, गाकुसै ज्याना केरेबा भनेको विद्यार्थी भएन भने, विद्यार्थी होइन भने। ना एक्जेक्टिभ र नाउनलाई लिएर, ना एक्जेक्टिभ र नाउन मात्रै के सबैलाई लिएर जाने एउटै केस हो, खालि मात्र नाइ फर्ममा लिएर जान हामीलाई आउनु पर्यो। नाइ फर्ममा लिएर गइसकेपछि अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने, केरेबा। फर्स्ट ग्रुपमा पनि त्यही हो, सेकेन्ड ग्रुप भर्बमा पनि त्यही हो, थर्डमा पनि त्यही हो, एक्जेक्टिभमा पनि त्यही हो हैन। यी एक्जेक्टिभमा के गर्नु त? यासुई भयो, यासुईको नाइ फर्म के हुने भयो त? यासुकुनाइ। यासुकुनाइ लगिसकेपछि अब सस्तो भएन भने बनाउँदाखेरि चाहिँ यासुकुना लेख्ने अनि अन्तिममा रहेको इको सट्टामा केरेबा लेखिदिने है। यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्दै जानुभयो, हरेक दिन रिभिजन गर्दै जानुभयो भने चाहिँ तपाईँहरूलाई बुझ्न धेरै सजिलो हुन्छ है। त्यसैले जति सक्नुहुन्छ एक्जेक्टिभहरू, नाउनहरू, भर्बहरूलाई लिएर चाहिँ बा फर्मको पोजिटिभ र बा फर्मको नेगेटिभमा बनाउन सिक्नु होला। अब त हामीले सिक्यौँ नि त होइन, लेसन 35मा कसरी कन्डिसन फर्मको चाहिँ पोजिटिभ बनाउने, कसरी कन्डिसनल फर्मलाई नेगेटिभमा बनाउने भनेर है। ना एक्जेक्टिभ र नाउनमा चाहिँ त्यही हो है। ज्या आरिमासेनको चाहिँ प्लेन फर्म ज्यानाइ भयो र अन्तिममा रहेको इको सट्टामा केरेबा लेख्ने, सबैमा त्यही हो। अरू भनेको चाहिँ लेसन 35मा हामीलाई यति हो, यति हामीले जान्यौँ भने चाहिँ लेसन 35 मजाले सकिन्छ है। अब तपाईँहरूले चाहिँ एक्सर्साइजहरू पनि ट्राई गर्नुहोला। लेसन 35को केही प्रब्लमहरू भयो, केही बुझ्नु भएन भने चाहिँ कमेन्ट सेक्सनमा छोड्नु होला। खासै बुझ्नुहुन्न जस्तो त लाग्दैन है, सजिलै छ, खासै राम्रैसँग बुझ्नुभयो भन्ने आशा गर्छु। ल, लेसन 35को ग्रामर यति हो, राम्रोसँग एक्सर्साइजहरू हेर्नुहोला। गाम्बात्ते मिन्नासान माताने।